रुल्सहरू स्ट्रिक्ट छैन, तर फोहोर फाल्नुमा कडा नियम आयो भने जेन्जी हिजो पनि स्वतन्त्र थियो, आज पनि स्वतन्त्र छ, भोलि पनि स्वतन्त्र रहिरहेको छ होइन।
परिवर्तन युवाले कहाँ कहाँसम्म कुन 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 क्षेत्रसम्म गर्न सक्छ त्यो क्षेत्रमा चाहिँ हामीले अलिकति।
हामीले भेट्दाखेरि चाहिँ पानीको बोतलहरू अनि झोला, गुटखाको खोलहरू।
ट्रक हुने भयो। र यसरी यहाँ अघि पनि दुई ट्रक पठाइसकेको छ र फेरि थप दुई ट्रक। र यो चाहिँ यात्राको क्रममा धरान भेडेटार जाने यात्राको क्रममा।
सुरेश ग्लोभ देऊ त।
के छ यो दुईटा गाडीमा मैले फुल देखेँ, यो आजकै हो यो
हजुर,
हजुर।
Thank you है।
ल मेरो त फोहोर छ।
चक्लेटै छैन।
भाइ तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम बबिन भण्डारी।
बबिन भण्डारी।
हजुर,
जेन्जीको अगुवा मध्येमा तपाईँ पनि हो?
कस्तो मैले कसरी बुझौँ हजुरको प्रश्नलाई?
हजुर।
जेन्जी समूहमा चाहिँ पर्छु अनि यो आन्दोलन
यो लिड गर्नेमा मध्ये?
ठ्याक्कै त्यसरी नबुझौँ, त्यो एउटा उयो हो, एउटा त्यो एउटा सदस्य जस्तो भनौँ, यो एउटा मुभमेन्टमा सफल पार्नुमा हामी सबैको योगदान चाहिँ छ।
सदस्य।
ठिक छ, माथि भेटारबाट सुरुवात गर्नुभयो होइन?
हजुर हजुर,
कति किलोमिटर आइसक्नुभयो तल अहिले?
ठ्याक्कै चाहिँ भन्न सकिएन, लगभग 3-4 किलोमिटर आइपुग्यो होला यहाँसम्म है, 3-4 किलोमिटर होला।
आइपुग्यो आइसक्नुभयो।
हजुर,
यो किन यसो गर्नुभयो त यो कार्य?
यो अब आफ्नो ठाउँ आफूले सफा पनि गर्नु पर्यो भनेर हो। अनि एक हिसाबले अब यहाँ हामीले अब विद्यार्थीहरूलाई आज इन्भाइट गरेर ल्याएपछि भोलिको दिन आज उनीहरू सफा गर्ने क्रममा जोडिएपछि भोलिको दिन उनीहरू फोहोर फाल्न अगाडि पनि सोध्छन् नि त। अनि हाम्रो यो मेसेज चाहिँ हामी मात्र नभएर अरूमा पनि पुगोस् भन्ने सन्देश हो। अलिकति अब रुल्सहरू स्ट्रिक्ट छैन, तर फोहोर फाल्नुमा कडा नियम आयो भने, फाइन साइन सिस्टम आयो भने चाहिँ कसैले फाल्दैन नि थियो होला होइन। भोलिको दिनमा त्यस्तो नियम आउँछ पनि होला, तर अहिलेको लागि चाहिँ अब यो जथाभावी नै भयो क्या फोहोरहरू। लगभग धरानदेखि भेडेटार तपाईँको 16 किलोमिटर जति होला, सबै ठाउँ फोहोरै फोहोर छ। यो चाहिँ अलिकति सबैले बुझिदिनु पनि पर्यो होइन, आफ्नो ठाउँ हो, एक हिसाबले पानीको मुहान भयो जसरी पनि हो यो डाँडाहरू भनेको होइन, हाम्रो धरानमा जाने, यो यसरी बुझौँ न है।
ए।
अहिले अब जेन्जी भन्ने बित्तिकै अहिले अब राजनीतिक हिसाबले धेरै अर्थ लाग्ने कुराहरू छन् होइन?
हजुर हजुर
अब सत्ता पलटै जेन्जी आन्दोलनले गरिदियो, त्यस पछाडि नेगेटिभ कुराहरू पनि छ, पोजिटिभ कुराहरू पनि छ होइन?
हजुर
विभिन्न जेन्जीका समूहहरू ठाउँ ठाउँमा खुलेका छन्, पार्टी पनि दर्ता भइसक्यो होइन?
हजुर
त्यसले एकदम यो विवादास्पद भूमिकाहरू अथवा विवादास्पद भनौँ न छवि भएको छ नि त जेन्जीहरूको।
हजुर,
त्यो छविलाई के अझै सकारात्मक बनाउन हो तपाईँहरूको यो अभियान?
होइन त्यसरी नबुझौँ। अब जेन्जीमा पनि तपाईँको हिजोको दिनमा जुन आधारमा निस्केका थिए होइन, तर आजको दिनमा हाम्रो भनाइ चाहिँ के हो भने जेन्जी हिजो पनि स्वतन्त्र थियो, आज पनि स्वतन्त्र छ, भोलि पनि स्वतन्त्र रहिरहेको छ होइन। भोट हाल्नुमा प्रत्येक व्यक्तिको आफ्नो इच्छा हो, कसलाई पार्टीलाई हाल्ने हो कि कुनै स्वतन्त्र व्यक्तिलाई हाल्ने हो कि होइन। किनभने जेन्जी समूहको व्यक्तिहरू प्रायः शिक्षितै छन् है। शिक्षित भएको मान्छेले के को गलत र के सही हो भनेर छुट्याउन सक्ने क्षमता छ नि त। त्यही भएर हामीले चाहिँ यसलाई पोजिटिभली नै रूपमा बुझ्नुपर्छ। किनभने आजको दिनमा आइपुग्दा फेरि एमालेको जेन्जी, काङ्ग्रेसको जेन्जी, माओवादीको जेन्जी होइन, सबैको आफ्नो आफ्नो जेन्जी भइरहेको छ।
त्यही त।
तर हिजोको दिनमा सेप्टेम्बर 8 र 9 मा जुन तरिकाले प्रोटेस्ट भयो त्यो बेला त युनिटी देखिएको थियो नि त, तर आज युनिटी भाडिएको छ है। यस्तो चाहिँ नहोस् होइन, अब आउने चुनावमा सबैले राम्रो मान्छेलाई सपोर्ट गर्नु भनेर म चाहिँ यति मेसेज दिन चाहन्छु है।
यो तपाईँहरूको चाहिँ कुनै संस्था हो अथवा कुनै पार्टीसँग नजिक भएर हो अथवा के हो यो?
होइन त्यस्तो केही होइन, यस्तो हामीलाई पनि यहाँ सुमन श्रेष्ठबाट निमन्त्रणा हो होइन।
हजुर।
हामीले चाहिँ आफ्नो ठाउँमा अब राम्रो काम हो नि त, आज आफ्नो ठाउँ सफा गर्नुमा अनि राम्रो काममा हाम्रो सधैँ सपोर्ट हुन्छ, त्यही भएर हामी आएको हो। म लगायत मेरो टिमहरू भनौँ न, हामी चाहिँ योभन्दा अगाडि चाहिँ हामी उनीहरूसँग प्रोटेस्टमै भेटेको हो होइन। यसरी नै हो, कुनै एउटा त्यो कुनै संस्था कसैले स्पोन्सर कुनै पार्टीको प्रमोसनको लागि चाहिँ होइन होइन। हामी यो व्यक्ति अब आफ्नो सहर सफा हुन्छ भनेर चाहिँ आएको हो भनौँ न, आफ्नो ठाउँ सफा गर्न।
आफ्नो ठाउँ सफा गर्न। यो अहिले जुन सरकार बन्यो नि यो जेन्जी आन्दोलन पछाडि, त्यो सरकारको काम कारबाहीहरू गतिविधिहरू कस्तो लागिरहेछ?
हजुर,
टिप्पणी गर्न मिल्छ तपाईँले?
अब ठ्याक्कै चाहिँ नभनौँ होइन, तर अब उहाँको अभिव्यक्ति जुन थियो नि, म 5 दिनमा आएर सबैलाई कारबाही गर्छु भन्ने खालको, अब यस्तो चाहिँ नदेखेको हुँदा हामी म लगायत सम्पूर्ण साथीहरूलाई चित्त दुखाइ छ। किनभने देशमा सत्ता त ढलो, परिवर्तन पनि आयो, तर कोही कुन कुन खालको परिवर्तन आयो। हिजो जुन नेपाल थियो आज पनि त्यही नेपाल छ जस्तो लागेको छ होइन।
अब यहाँ चाहिँ के भएको छ भने नेपालमा दुईवटा नेपाल देखियो क्या, काठमाडौँभित्रको एउटा नेपाल, काठमाडौँ बाहिरको अर्को नेपाल। अनि यहाँ काठमाडौँभित्रको नेपालले पुरै नेपाललाई चलाइरहेको छ, बाहिरको नेपालको केही अस्तित्व नै छैन। अब यति भन्छु है। केही छ?
यो सरकारसँग चित्त बुझिरहेको छैन भनेपछि
त्यसो भनेर बुझ्दा पुरानो सरकारै जस्तो त भयो नि, अब काम गरेको देखिएको छैन। हामीलाई त कामसँग मतलब हो नि त, सत्तामा जोसुकै पुगोस्, ठाउँमा जोसुकै पुगोस्, तर
ठ्याक्कै के गरिदिँदाखेरि तपाईँहरूको चित्त बुझ्ने हो जेन्जीहरूको?
हामीलाई भ्रष्टाचारीहरूलाई जेल हाल्नु पऱ्यो पहिलो कुरा होइन। अर्को कुरा भनेको पुरानो जति पनि हाई लेभलको अफिसियल हुन्छ, गभर्मेन्ट इम्प्लोइदेखि लिएर सरकारी कर्मचारीहरू हुन्छ, सबैको उयो ट्रान्सप्यारेन्सी हुनु पऱ्यो होइन। एउटा सर्टेन स्यालेरी भएको मान्छेले नेपाल जस्तो ठाउँमा थुप्रो प्रपर्टीहरू जोड्नु गाह्रै छ है अहिलेको इन्फ्लेसन रेटले गरेर। अनि त्यही भएर चाहिँ यो सबै कुरालाई अलिकति ट्रान्सप्यारेन्ट रूपमा देखाइदियो भने होइन, पारदर्शिता भयो भने सबैको चित्त पनि बुझ्थ्यो। किनभने हाम्रो देशमा सधैँ गरिब नै हो क्या मारमा पर्ने। अनि अलिकति यो कुरामा ध्यानको आकर्षण गरेर हाम्रो अब अहिलेको सरकार, गृहमन्त्री लगायत होइन, हाम्रो यो न्यायपालिकाको अनि तपाईँको यो अर्को के अरे हाम्रो अख्तियारहरूले होइन, ट्रान्सप्यारेन्ट हिसाबले होइन, कसैको आदेशमा नआइकन काम गर्यो भने चाहिँ म लगायत जेन्जी मात्र होइन, नेपालको सबै जनतालाई चित्त बुझ्थ्यो। किनभने जेन्जीको मात्र नेपाल होइन नि त, हामी सबैको नेपाल हो।
तर यो सरकार र यो अहिले तपाईँले भनेको निकायहरूले गर्ला जस्तो छ त यत्रो परिवर्तन हुँदा पनि?
अब हामीले त आशै त राख्ने हो, अब भर चाहिँ नगरौँ, आश चाहिँ राखौँ न होइन, राम्रै होस्।
आशमा।
किनभने परिवर्तन आयो भने भोलिको दिन सबै नेपालीलाई राम्रै हुन्छ नि त, यसरी बुझौँ न है।
अब यो चुनाव हुँदैछ नि त होइन, फागुन 21 को कुरा छ।
हजुर हजुर हजुर
चुनाव पछाडि पनि अब अहिलेको सरकारको अलिक बढी भनौँ न जिम्मेवारी भनेको चुनाव हो।
हजुर हो।
यो फागुन 21 को चुनाव भइहाल्यो भने चुनाव पछाडि आउने कस्तो मान्छे आउला, कस्तो सरकार आउला, के लाग्छ तपाईँहरूलाई?
अब चुनाव पनि एक हिसाबको खेलै हो होइन, गेममा हार जित अब जसको पनि हुनसक्छ, अगाडि भन्न सक्दिनँ। अब यसको लागि समय छ, चुनाव आउनु फागुन 21 आउनु अझै टाइम छ। मेरो भन्दा चाहिँ राम्रो दलले जितोस् होइन, किनभने म चाहिँ पार्टीलाई पनि गलत भन्दिनँ, पार्टीको व्यक्तिहरू गलत हो, कुनै पनि पार्टीको सिद्धान्तले म देश बेच्छु भन्ने छैन होइन। अब हामीले चाहिँ व्यक्तिलाई दोष लाउनुपर्छ। अब आउने चुनावमा खुल्ला प्रतिस्पर्धा होस् होइन, सही व्यक्तित्वहरूले जितोस्, अनि हाम्रो साथ पनि सही व्यक्तिलाई हुन्छ, हाम्रोलाई होइन राम्रोलाई साथ दिउँ, म यही भन्छु।
यो भदौ 23-24 को जेन्जी आन्दोलनमा जसरी जेन्जीहरू, तपाईँहरू युवाहरू सडकमा उत्रिनु भयो, सरकार होइन सत्ता पलट भयो, त्यस्तै यो फागुन 21 अथवा त्यो कतिखेर कहिले हुन्छ होइन, फागुन 21मै होस् चुनाव, यही चेतना लिएर तपाईँहरू आउनुहुन्छ त भोट हाल्न आउँछन् त जेन्जीहरू?
हजुर हजुर ढल्यो। हामीले त अवेरनेस प्रोग्रामहरू चलाइरहेको छौँ होइन, राम्रोलाई सपोर्ट दिउँ गरौँ भनेर। अब आशा छ यो पालिको चुनावमा चाहिँ एकैचोटि नेपालै परिवर्तन नभए पनि थोरै बहुत क्षेत्रहरूमा राम्रो व्यक्तिहरूले जित्नुहुन्छ भन्ने आशा चाहिँ बोकेको छौँ। किनभने शिक्षित व्यक्तिहरू पनि धेरै हुनुहुन्छ नि त, अनि एकजना शिक्षित व्यक्तिले 10जना अशिक्षितलाई पनि उनीहरूले मेसेज दिएर उनीहरूलाई अवेरनेस फैलाएर चेत जनाउनु त सक्नुहुन्छ नि त। हामीले चाहिँ अब यसरी बुझौँ न। तर अब शिक्षित भन्दैमा पनि राम्रै छ भन्ने त छैन, किनभने कतिपय शिक्षित अब डक्टर भनाउँदाहरू पिएचडी गरेकाहरू पनि तपाईँको अब त्यही पार्टीकै झोला बोकिरहेको छन् होइन। अब यस्तो चाहिँ नहोस् भन्छु।
ओके, हुन्छ।
हस् है, thank you.
तपाईँको फेरि अन्तिममा परिचय गरिदिनु न।
ए मेरो नाम बबिन भण्डारी, मेरो घर धरान 8, अनि म चाहिँ एक धरानको सचेत नागरिक भनौँ न है। हस्, thank you है।
यो आमा धरान नगरपालिकाको फोहोर ल के धेरै
फोहोर
दुई ट्रक पुऱ्याइसक्यो है।
अहिले उ गरेको यो?
यो अहिले भरिएको
यहाँ भेलटारबाट यहाँसम्म आउँदाखेरि फोहोर यो 4
हो।
दुई ट्रिपर पुगिसक्यो।
किलोमिटरमै यतिको फोहोर छ।
ल
ल म त गाडीमा झन् खतरा आएर हेर्नु त।
अघि दुई ट्रिप गइसकेको छ, फेरि अर्को दुई ट्रिप पनि फोहोरहरू यहाँ सङ्कलन गरेर आउँदै गरेको छ। यो चाहिँ भेटारदेखि सुरु भएको लगभग 10-11 बजीदेखि सुरु भएको यो फोहोर सङ्कलन गर्ने कार्यक्रम यो जेनजी युवा समूहहरूले धरानमा चाहिँ केही समय अगाडि सङ्गठित भएको थियो र अहिले उहाँहरूले यो किसिमको कार्यक्रमहरू सरसफाइ गरिराख्नु भएको छ।
विद्यालयहरू पनि
र स्कुलका भाइ बहिनीहरू युथ युनिफिकेसन जेनजी सरसफाइ कार्यक्रम भइरहेको छ। र यसरी स्कुलका भाइ बहिनीहरू चाहिँ सरसफाइ गर्नको लागि आइराख्नु भएको छ। सियोन स्कुल कुन स्कुलको हो?
स्कुलबाट तपाईँहरू?
हजुर, त सुनखरी।
ए सुनाखरीबाट।
सुनखरी।
ओहो, ल कतिजना आउनु भएको छ?
ए
30 है।
30जना। ए
माथि भेटारबाटै सुरु गर्नुभयो।
हजुर,
अनि अनुभव कस्तो भइरहेछ त यो फोहोर टिप्दाखेरि आज?
एकदम राम्रो हो।
तपाईँहरू सबै जेन्जी हो? ल स्टुडेन्ट, जेन्जी स्टुडेन्ट।
सबै जेन्जीहरू हुनुहुन्छ।
के के फोहोर रहेछ त बाटोमा फालेको?
मिलन सर नमस्कार। लु आज सरसफाइ अभियानमा हुनुहुन्छ?
एकदम हजुर।
ल मिलन सर नमस्कार।
नमस्ते नमस्ते।
ल सुनाखरी एकाडेमीको
हजुर
सुने।
प्रिन्सिपल।
हजुर
लु सर, विद्यार्थी लिएर आउनुभयो आज।
हजुर हजुर।
किन ल्याउनु भयो त सर यतातिर?
यो सरसफाइको लागि किनभने हामीले एउटा चाहिरहेको थियौँ हामीले यो यस्तो खालको नानीहरूलाई चाहिँ अब सरसफाइमा सहभागी गराउन, आफ्नो समाज आफ्नो ठाउँलाई चाहिँ सफा राख्नुपर्ने जुन एउटा शिक्षा छ नि, हामी बुकमा मात्रै पढ्छौँ, त्यो कुरोलाई चाहिँ व्यावहारिक त्यसमा चाहिँ व्यवहारमा उतार्नु पऱ्यो भन्ने हिसाबले उद्देश्यले चाहिँ हामीले अस्तिदेखि नै कुरा गरिरहेको थियौँ।
हजुर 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 हजुर।
आज एउटा मौका दियो, राम्रो भयो भनौँ न।
कति कति क्लासको लिएर आउनु भएको छ, कति विद्यार्थी ल्याउनु भएको छ?
यो हामीले चाहिँ 8, 9, 10 को अब नजिक नजिकको टाढाको त विद्यार्थीहरू अब आउँदैनन् होइन।
हजुर
अब हामीले चाहिँ उनीहरूलाई चाहिँ जुन एउटा हेल्थ शिक्षा पढाउँछ नि, स्वास्थ्य शिक्षा, त्यसलाई चाहिँ अब त्यसको चाहिँ व्यावहारिक अब यसबाट हामी एउटा प्र्याक्टिकल ज्ञान के अरे मार्क्सहरू पनि दिनु सक्छ
हजुर।
हजुर।
यसबाट उनीहरूलाई सिक्छ भन्ने कुरा हो।
ए
फिल्ड वर्क जस्तो भयो विद्यार्थीलाई।
हजुर हजुर एकदम।
राम्रो रहेछ।
र विद्यार्थीहरूको अनुभव कस्तो लाग्यो त? उहाँहरूले तपाईँहरूलाई के भन्दै हुनुहुन्छ?
विद्यार्थीहरू अब एक्साइटेड छ।
हामीलाई फोहोर टिप्न किन ल्याउनु भयो सर त भनेको छैन नि।
छैन छैन होइन, मैले हिजो अस्ति मात्रै भएको थियो,
हजुर
हजुर,
अलिकति रस आवर भएकोले चाहिँ मैले भनेको थिएँ, उनीहरू एक्साइटेड भएर जाने भनेर उनीहरूमा त्यस्तो केही गुनासो छैन, एक्साइटेड छ।
हजुर। ए हुन्छ सर।
धन्यवाद सर। यसरी चाहिँ युवा समूहले चाहिँ अस्ति भर्खरै मात्रै गठन भएको युवा समूहले चाहिँ सचेतना कार्यक्रमहरू गरिरहेको छ, जसमा चाहिँ सरसफाइ अभियान चाहिँ उहाँहरूले पहिलो प्राथमिकता दिएर गरिराख्नु भएको छ। र सुनखरी स्कुलबाट चाहिँ यहाँ नमस्कार नमस्कार, के छ सुमनजी, हालखबर सन्चै हुनुहुन्छ? अनि आज चाहिँ विशेष कार्यक्रम कस्तो रह्यो?
आज चाहिँ हामी अलमोस्ट अहिलेसम्म चाहिँ अलिअलि थकाइ भइरहेको छ, र पनि हामी यहाँबाट एउटा जुन हाम्रो म्याप रुट छ त्यो चाहिँ कम्प्लिट गर्नुपर्छ भनेर हामी अहिले लागिरहेको छौँ।
हजुर,
हाम्रो चाहिँ धरान टु भेडेटार एउटा क्याम्पेनिङ हाम्रो प्रोग्राम सेड्युलहरू फर्मेटहरू गरिरहेको थियौँ। अब यो चाहिँ जति परिवर्तन गर्यो त्यो परिवर्तनले मात्र भएन, अब चाहिँ ग्रास रुटबाट हामी चाहिँ परिवर्तनको लागि टोल र समाज देश हुँदै गरी हामी परिवर्तन युवाले कहाँ कहाँसम्म कुन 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 क्षेत्रसम्म गर्न सक्छ त्यो क्षेत्रमा चाहिँ हामीले अलिकति मुभ फरवर्ड हुनुपर्छ भनेर चाहिँ हामी अगाडि बढिरहेका छौँ।
तपाईँहरूको समिति समूह जेन्जी युवा समूह होइन त, भर्खरै गठन गरेर यो पहिलो कार्यक्रम हो?
हजुर हजुर हजुर। होइन, हामीले बुद्ध चोकमा पनि गरिसकेका छौँ।
हजुर।
अनि यो चाहिँ अलिकति मास अब सबै यो चाहिँ संस्थागत स्कुललाई पनि अलिकति हामीले लिएर जानुपर्छ, किनकि हामीले धेरै किताबको ज्ञान मात्र पढ्यौँ, क्लिनेस हाइजेनिक त्यो समथिङ पढ्यौँ होइन, अनि त्यसलाई प्र्याक्टिकल ज्ञान चाहिँ हामीले कमी नै गऱ्यौँ क्या। अब यहाँ हेर्नु न, अब सरसफाइ गर्न हामीले टोलमै सफाइ गर्न सकेन भने समाज कसरी सफाइ गर्ने होइन, देश कसरी सफाइ, इभन हामीले फोहोर राम्रोसँग व्यवस्थापन गर्न त आउँदैन हामीलाई होइन, त्यही भएर हामीले सकेको गर्छौँ अहिले। अनि त्यस फर्दर रूपमा हामीले चरणबद्ध रूपमा अब भोलिको दिनमा कसरी हुन्छ, युथले कसरी लिन्छ त्यही अनुसार हामी क्रमबद्ध रूपमा जान्छौँ।
आज चाहिँ कुन कुन स्कुलको सहभागी हुनुहुन्छ?
आज एक्वा र हाम्रो सुनाखरी एकाडेमी, एक्वा र सुनाखरी एकाडेमीबाट 17बाट आउनु भएको छ, अनि सुनाखरी आउनु भएको छ।
कुन कुन? एक कहाँ? ए 17बाट।
उहाँहरूले चाहिँ संस्थागत विद्यालयबाट हेल्प गर्नुभएको छ भने प्रिन्सिपल स्वयं आफै आएर यहाँ सरसफाइ गरिराख्नु भएको छ।
सुनखरीको त हामीले भेट्यौँ पनि मिलन सरलाई होइन।
हजुर, अनि एकदम प्राउड लाग्छ। हो,
विद्यार्थीहरूको अनुभव कस्तो रहेछ?
विद्यार्थीहरूले चाहिँ कस्तो अनुभव गरिराख्नु भएको छ यहाँ ल्याएर फोहोरहरू उठाउँदै हुनुहुन्छ तपाईँहरूले?
हामीले मैले यसो सोधेँ कस्तो लागिरहेको छ त भन्दा म खुसी लागिरहेको छ, एउटा हामीले सरसफाइ गर्ने अवसर मिलेको छ भनेर उहाँहरूले धेरै प्राउडली हुनुहुन्छ क्या होइन।
हजुर।
किनकि एउटा सोसियल कामहरू गरिरहेको छौँ हामीले, पढेर मात्र हुँदैन, हामीले काम पनि गर्नुपर्छ भनेर उहाँहरूले आफूले भनिराख्नु भएको छ। अलमोस्ट सबैजना खुसी हुनुहुन्छ यो कामले।
यो जेन्जीको चाहिँ यो सरसफाइ मात्रै मुभमेन्ट हो कि अरू केही यसमा थप मुभमेन्ट छ यहाँ?
अरू पनि हुन्छ होइन।
हजुर
अब अहिले चाहिँ अब सकेको हामीले ग्रास लेभलबाट गरौँ होइन।
हजुर,
अब किनकि अब एकैचोटि माथि टपमा जानुभन्दा बरु ग्रास लेभलबाट सकेको हामीले जेन्जीको तर्फबाट कुन कुन मुभमेन्टहरू ग्र्याब गर्दै लिने जाने त्यो चाहिँ फर्दर हाम्रो हुन्छ। तर फर्स्ट लेभल चाहिँ हामी सरसफाइ गर्दै हामी माथि उँभो जान्छौँ।
कन्टिन्यू हुने हो तपाईँहरूको सरसफाइ?
कन्टिन्यू हुन्छ, सरसफाइ मात्र होइन, अरू अरू मुभमेन्टहरू पनि हुन्छ हाम्रो।
सरसफाइ अभियान पनि कन्टिन्यू हुन्छ? कन्टिन्यू हुन्छ। हुन्छ, हजुरको नाम पनि भनिदिनुहोस् त।
मेरो नाम चाहिँ सुमन श्रेष्ठ, धरान 11बाट, जेन्जीको म संयोजक।
तपाईँ जेन्जी समूहको? सम्झिन्छ, हस्, धन्यवाद।
ओके, हस्, thank
जुन यो फोहोर मैला व्यवस्थापन टिप्ने कार्यक्रम राख्नुभयो, यस्तो राम्रो कार्यक्रममा उहाँहरूले सरिक गराउँदाखेरि चाहिँ मलाई एकदम खुसी लाग्यो।
हजुर।
त्यही अनुसार नै हामी भेडेटारबाट अहिले चाहिँ अब यही अभियानमा लागिरहेको छौँ।
तपाईँ त कला क्षेत्रको मान्छे, एक्टिङ स्टारको फाइनलिस्ट पनि होइन, आज फोहोर टिप्दै गर्दाखेरि त्यो फिलिङ्स चाहिँ कस्तो हुँदो रहेछ क्या, के आफूलाई के लाग्दो रहेछ यो समाजप्रतिको अथवा देशप्रतिको कुराहरू के आउँछ त्यस्तो?
ए होइन, यो चाहिँ अब सरसफाइ गर्नु अथवा समाज परिवर्तन गर्नको लागि चाहिँ हामीले सानसानो कामबाटै सुरु गर्नुपर्छ। अनि यो हाम्रो यस्तो राम्रो पर्यटकीय स्थलमा चाहिँ हामीले अब यसरी फोहोर टिप्दै गर्दा अघिभन्दा बाटोहरू धेरै सफा देखियो। अब यी सानसानो कुराहरू हो र म्याक्सिमम् अब अहिले यहाँ फोहोर चाहिँ हामीले भेट्दाखेरि चाहिँ पानीको बोतलहरू अनि झोला गुटखाको खोलहरू धेरै छ। अनि यो बाटो जतिजना हिँडिराख्नु भएको छ, जतिजनाले यो बाटो प्रयोग गरिराख्नु भएको छ, उहाँहरू सबैजनालाई चाहिँ कृपया आफूले खाएको झोला गुटखाको खोलहरू अनि पानीको बोतलहरू चाहिँ डस्टबिनमा, गाडीको डस्टबिनमा राख्ने अथवा आफ्नो पकेटलाई नै डस्टबिन बनाएर राख्ने र त्यो ठाउँमा लगेर डस्टबिनमा फाल्न पनि हार्दिक अनुरोध गर्दछु। मलाई एकदम खुसी लागेको छ त्यो ठाउँमा आएर आफ्नो ठाउँमा क्षेत्रमा यसरी काम गर्न पाउँदा र म धेरै धेरै धन्यवाद जेन्जीको साथीहरूलाई चाहिँ मलाई पनि यहाँ सहयोग गराइदिनु। धन्यवाद।
हस्, thank you रेवनजी। उहाँ रेवन राई
धन्यवाद। उहाँ चाहिँ रेभन राई हुनुहुन्थ्यो, राइजिङ स्टारको फाइनलिस्ट पनि हुनुहुन्थ्यो र अहिले यसरी उहाँ चाहिँ फोहोर मैलाहरू टिप्दै सचेतना अभियानहरूमा सहभागी भइराख्नु भएको छ। पक्कै पनि जेन्जी आन्दोलनले चाहिँ एक किसिमले नेपालमा चाहिँ माहौल तताइएको थियो।
कि अहिले चाहिँ हामीले यो गरिरहेको छौँ भने पछाडि भोलिको दिनमा अब यो कस्तरी मोबिलाइज हुन्छ भन्ने कुरा चाहिँ अब हामी जेन्जीकै टिमबाट चाहिँ निष्कर्ष निस्किन्छ।
किनभने जेन्जीको पनि धेरैवटा टिम छ, धेरैवटा समूह छ, कसैले दलै दर्ता गर्न आँटे होइन, गरी पनि रहेछन्।
हजुर, हो,
त्यही भएर अब ती सबै युवाहरूलाई के यसमा अटाउने हो तपाईँहरूले?
सबै अटाउने युवाहरूलाई चाहिँ म्याक्सिमम् हामीले सबैलाई कोल्याब गर्नुपर्छ होइन, फर the betterment of हाम्रो समाजको लागि र देशको लागि, हकहितको लागि चाहिँ हामी युवाहरूलाई चाहिँ एकदम मात्रामा सबैलाई सङ्गठित गर्न प्रयास गरिरहेको छौँ।
अब यो विषयमा मेयर हर्क साम्पाङज्यूको स्ट्याटस पनि आएको थियो होइन, यसरी आज यहाँबाट भेडेटारसम्म भन्ने कुरा थियो, फोहोर सङ्कलन गर्ने भनेपछि यो टिमलाई फेरि मेयर हर्क साम्पाङ अथवा श्रम संस्कृति पार्टी निकट भन्ने बुझाइरहन्छ अब।
हजुर, त्यो छ। तर हामी चाहिँ कस्तो हो भने हामी चाहिँ एउटा युवालाई चाहिँ सबैलाई सङ्गठित गरेको छौँ। मेयर हर्क साम्पाङले चाहिँ हामीलाई साथ दिइराख्नु भएको छ होइन। हरेक मुभमेन्टहरूमा चाहिँ जस्तै हामी हाम्रो नगर प्रमुख भएको कारणले हामीले अलिक इजी एसेस पनि भयो। जस्तै नगर प्रहरीको गाडीले हामीलाई अलिकति ट्राफिक व्यवस्थापन गरिदियो भने फोहोर सङ्कलन गर्नको लागि हाम्रो सरसफाइको गाडी उपलब्ध गराइदिनु भयो। उहाँले हामीलाई धेरै गरेर हेल्प गरिराख्नु भएको छ भने राम्रो काम पनि गरिराख्नु भएको छ उहाँले एकदमै। अहिलेसम्म जति निर्वाचित हुनुभयो उहाँले धेरै राम्रो काम गर्नुभएको छ। त्यही भएर हामी गफ गर्न छोडौँ भनेर हामी ग्रास रुटबाटै हामी चाहिँ काम गरौँ भनेर एउटा सानो तिनो एउटा इक्जाम्पल हामीले चाहिँ दिन खोजेको हो हाम्रो समाजमा।
ए भनेपछि यो स्थानीय सरकारसँगको यो सहकार्य पनि हो यो जेन्जीहरूको।
सहकार्य, हजुर हजुर, यो मुभमेन्टलाई चाहिँ सहकार्य गरेर मेयर हर्क साम्पाङले साथ पनि दिनुभएको छ प्रत्यक्ष रूपमा पनि।
अब यो जेन्जीको कुरा गर्दाखेरि अहिले जेन्जीकै आन्दोलनले सत्ता पलट गरेर बनेको सरकार छ होइन, जेन्जीहरूले के छ अब यो अहिलेको सरकारसँग चित्त बुझिरहेछ कि छैन?
हजुर हजुर, टु बी अनेस्ट म त छैन, हाम्रो टिमै छैन होइन। किनकि यो बाजे हजुरबाको उमेरको मान्छेलाई लिएर हजुरआमा राखिदिनु भएको त्यो त फर्स्ट एउटा इन्सिडेन्ट, एउटा कोइन्सिडेन्स समथिङ के भन्छ होइन, त्यो त हजुरआमाले हामी त सन्तुष्ट छैन, किनकि हाम्रो युवाको परिवर्तनको एउटा माग थियो त्यतिखेर भ्रष्टाचार न्यूनीकरण भने अहिलेसम्म एउटा भ्रष्टाचार समाउन पाएको छैन होइन। विभिन्न बाहना, अब मन्त्रीहरू हुनुभयो, के के सञ्चार मन्त्री हाम्रो जगदीश हुनुभयो, फ्री वाइफाईको कुरा गर्नुहुन्छ, जनतालाई अल्मलाई मात्र राख्नु भएको छ विभिन्न कालखण्डमा कामहरू भएको छैन होइन। यत्रो परिवर्तन भएको लगभग 2-3 महिना भइसकिसक्यो, त्यसले सरकार परिवर्तन आइसक्यो, सरकार नयाँ सरकार चयन भइसक्यो, मन्त्रीमण्डल पनि सबै कम्प्लिट अलमोस्ट भइसकिसक्यो, तथापि पनि अहिलेसम्म राम्रो काम हामी सन्तुष्ट त छैनौँ यो सरकारमा। तर विभिन्न बहानाबाजीमा युवाहरूको नाममा होइन, विभिन्न सङ्घ संस्था के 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 केबाट चाहिँ जुन एउटा बाँडे जस्तो क्या, पद बाँडे जस्तो भइरहेछ, त्यो चाहिँ उहाँहरूले गरिराख्नु भएको छ, त्यो चाहिँ हामी मान्दैनौँ, त्यो युवाहरूले चाहिँ मान्दैनौँ। अनि त्यही भएको कारणले चाहिँ सबै सन्देश दिन चाहन्छु, हामी काम गरौँ, अब धेरै गफ गरेर भएन, त्यही भएर सकेको हामी त ग्रासरुटबाट काम गर्दैछौँ। आज हामीले फोहोर उठाइरहेको छौँ भने एउटा म्यासेज पनि हो, एउटा हाम्रो नर्मल बोतल खान्छौँ, हाम्रो नेपाली समाजमा अलिकति चित्रण गर्दाखेरि हामी बोतलबाट पानी खान्छौँ, सर्भ गर्छौँ, अनि कहाँ छ भित्तामा फालिदिन्छौँ। आजको यो सबै गाडीहरू प्याक हुनु त्यही हो रहेछ होइन। कमसेकम त्यसलाई म्यानेजमेन्ट तरिकाले गर्न गयौँ भने त एउटा नेपाली समाजमा राम्रो म्यासेज जान्छ नि, कति राम्रो भित्तै हेर्दाखेरि राम्रो फुल फुलिरहेको छ, तर बोतलले गर्दाखेरि झारहरू उठ्नै दिएको छैन क्या। त्यो भएको कारणले पनि हामीले चाहिँ यो प्लास्टिक बोतलहरू जति डिकम्पोज हुन्छ त्यसले डिकम्पोज गर्ने प्रयास गरौँ, त्यो हुँदैन रिसाइकल गरौँ भन्ने तरिकाले चाहिँ हामीले एउटा म्यासेज डेलिभर पनि गर्न खोजिरहेको छौँ।
Thank you.
हस्, thank you.
तपाईँ कहाँबाट आउनुभयो?
म कानेपोखरी मोरङ।
रानी पोखरीबाट।
हजुर
ओहो, यो जेन्जीकै यो सरसफाइ कार्यक्रममै सहभागी हुन हो?
हजुर हजुर, मलाई चाहिँ म चाहिँ सपोर्ट दिन आएको, खासमा चाहिँ सपोर्ट दिन आएको।
ए हजुर, सपोर्ट दिन काने पोखरीबाट यहाँसम्म आउनु पर्यो?
हजुर जो साथी हो नि त ऊ के अरे होइन मुन्दुम हाङ्राई, उसले मलाई बोलाएको थियो।
हजुर, सुमन। ए हजुर हजुर। ए
अनि जस अब त्यो समय न अब अलिक टाइम अहिले उयो छैन होइन, जस अमूल्य छ, अहिले यसो सपोर्ट दिन आएको। आज हिजो आएको थिएँ तर आज यहाँ आइपुगेको।
कस्तो लाग्यो त यता यो सरसफाइ गर्दै गर्दा, फोहोरहरू टिप्दै गर्दा?
राम्रो छ, राम्रो छ हुनु त। जस यो चाहिँ मलाई चाहिँ हर्क साम्पाङको इफेक्ट जस्तो लाग्छ है, हर्क साम्पाङ सर। अब देश हाँक्ने भनेको हाम्रो हर्क साम्पाङ सरले हो क्या, त्यही हो।
किन त्यस्तो लाग्छ तपाईँलाई? उहाँले देश हाँक्नुपर्छ भन्ने किन लाग्छ?
म जस अब हाम्रो जस ब्लड रिलेसन जस्तो हो नि त एउटा भनौँ न, जस गर्छ जस्तो लाग्छ मलाई चाहिँ हाम्रो हर्क साम्पाङ सरले चाहिँ जस अहिलेसम्म गरिराख्नु भएको छ। अब अस्ति काठमाडौँ पनि जानुभयो, कपाल पनि खुरिनु भयो, अरू माटोलाई जस माया गर्नुहुन्छ सरले, मलाई जस राम्रो लाग्छ हर्क साम्पाङ सर। अनि हाम्रो युवाहरू पनि जस इन्सपिरेसन भएर छ अहिले, सबले युवाहरूले खोजेकै हाम्रो हर्क साम्पाङ सर हो क्या अहिले, जस त्यही नै हो।
हस्, thank you. अरू केही? तपाईँ काने पोखरीबाट यहाँ आउनुभयो, आफ्नो ठाउँमा चाहिँ यस्तो अभियान गर्ने कि नगर्ने तपाईँहरूले?
हजुर, हाम्रो ठाउँमा पनि अब त्यहाँ चाहिँ अलिकति कस्तो अलिकति व्यक्तिगत स्वार्थ भएर नि अलिकति त्यहाँनिर चाहिँ कस्तो के हो तालमिल नमिलेको जस्तो छ क्या त्यहाँ चाहिँ अलिकति। होइन गर्नु चाहिँ खोजिरहेको छौँ हाम्रो कानेपोखरी जस जदामा वार्ड नम्बर 5 मा। अब हेरौँ के हुन्छ त्यहाँ। अब
सुरुवात त तपाईँ एक्लैले भए पनि गर्नु पर्यो।
कुरा चाहिँ गरिरहेको छौँ हामी दाइहरूलाई, हाम्रो रेस्पेक्टेड दाइहरूलाई, त्यही नै हो।
हजुर, ओके, ल हुन्छ।